आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 साल असोज 1 गतेको राशिफल लिएर उपस्थित भएको छु। स्वदेश तथा विदेशमा रहनुहुने समादरणीय श्रोताहरूलाई यो राशिफलको कार्यक्रममा स्वागत गर्दै यहाँहरूको दिन शुभ मङ्गलमय भएर बितोस् भन्न चाहन्छु। व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोहहरू लगायत दैनिक जीवनका आर्थिक, सामाजिक र नैतिक क्रियाकलापहरूलाई विभिन्न ग्रह गोचरहरूले पार्ने प्रभावको विश्लेषण गरेर यो दैनिक राशिफल तयार पारिएको छ। त आज असोज 1 गते 2080 सालमा जन्मनुभएका महानुभावहरूलाई आज जन्मदिनको मंगलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज मिति 2081 साल असोज 1 गते मंगलबार, तदनुसार इस्वी सन् 2024 सेप्टेम्बर महिनाको 17 तारिक, श्री शाके 1946 नेपाल सम्बत 1144 यलाथो, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, भाद्र शुक्ल पक्षको चतुर्थी तिथि, आश्विन संक्रान्ति, विश्वकर्मा पूजा, पूर्णिमा व्रतम पनि आजै रहेको छ। चतुर्थी तिथि 12 घडी 56 पला बिहान 11 बजेसम्म, त्यस उपरान्त पूर्णिमा तिथि सुरु हुनेछ। शतभिषा नक्षत्र 21 घडी 28 पला 2 बजेर 25 मिनटसम्म, त्यस उपरान्त पूर्वभाद्रपदा नक्षत्र रहेको छ। आज प्रौष्टपदी श्राद्ध, वास्तु दिवस, अनन्त चतुर्दशी, कुमारी इन्द्रजात्रा, लट्कु ढण्डार मष्टो पूजा रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 50 मिनटमा हुनेछन्। सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा हुनेछन्। आजको दिनमान 30 घडी 35 पलाको रहेको छ। त आदरणीय श्रोताहरू आउनुहोस्, आजको पहिलो राशिबाट सुरु गरौँ, मेष राशि।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, तपाईको ऊर्जा स्तर उच्च रहेको दिन देखिँदैछ। यसलाई तपाईले अधुरा कामहरू पूरा गर्न प्रयोग गर्न उचित हुने देखिन्छ। समय र धनको कदर गर्न आवश्यक देखिँदैछ, नभए भविष्यमा समस्याको सामना गर्नुपर्ने देखिन्छ। कुनै पुरानो मित्रसँग अचानक भेट हुन सक्छ, जसले पुराना रमाइला सम्झनाहरू पुनः दोहोऱ्याएर ताजगी देखाउनेछ। आफ्नो प्रियजनलाई बुझ्न प्रयास गर्नुहोस्, नभए तपाईसँग केही समस्या आउन सक्ने सम्भावना छ। काम गर्ने व्यक्तिहरूलाई पछिल्ला उपलब्धिहरूको लागि सहकर्मीहरूबाट प्रशंसा र सहयोग मिल्ने देखिन्छ। बिना कुनै पूर्व सूचना आज कुनै नातेदार तपाईँको घरमा आउन सक्छ, जसले गर्दा तपाईँको महत्त्वपूर्ण समय तिनको सरकारमा बित्न सक्छ। आज तपाईँ वैवाहिक जीवनको वास्तविक स्वाद अनुभव गर्न सक्नुहुने देखिँदैछ। आज मेष राशि हुने श्रोताहरूले आफ्नो तिजौरी अथवा पैसा सुन राख्ने सन्दुकमा थोरै बासमती चामल राखेर दिनको सुरुवात गर्नुभए दिन राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, भिडभाड भएका स्थानहरूमा यात्रा गर्दा रक्तचापका बिरामीहरूले विशेष सतर्कता अपनाउनु नै राम्रो हुने देखिन्छ। तपाईले आज बचत गरेको धन निकट भविष्यमा निकै काममा आउने देखिन्छ र कुनै ठुलो समस्याबाट बच्न सक्नुहुनेछ। घरका बच्चाहरूले तपाईलाई घरेलु काममा सहयोग गर्नेछन्। प्रेम र रोमान्सले तपाईलाई उत्साहित राख्ने देखिँदैछ। काममा ध्यान केन्द्रित गर्नुहोस् र भावनात्मक कुराहरूबाट टाढा रहनुहोस्। एक्लोपनमा समय बिताउन राम्रो हो, तर तपाईको दिमागमै केही कुरा चलिरहेको छ भने मानिसहरूबाट टाढा बस्दा तपाईले झनै तनावमा पर्न सक्नुहुने देखिँदैछ। त्यसैले हाम्रो सल्लाह छ कि एक्लै बस्नुको सट्टा कुनै अनुभवी व्यक्तिसँग आफ्नो समस्याबारे कुरा गर्नु उचित हुने देखिन्छ। आज तपाईको जीवनसाथी निकै रोमानी मुडमा हुनुहुने पनि देखिँदैछ। आज वृष राशि हुने श्रोताहरूले ताँबाको लोटाबाट पानी पिएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिन्छ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 9 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आत्मविश्वास र निडरताले तपाईको मानसिक क्षमता वृद्धि गर्ने देखिन्छ। कुनै पनि परिस्थितिलाई नियन्त्रणमा राख्न यस गतिको कायम राख्नुहोस्। आजको दिनमा कुनै पार्टीमा तपाईको भेट एक यस्तो व्यक्तिसँग हुन सक्छ जसले तपाईको आर्थिक पक्षलाई सुदृढ बनाउन महत्त्वपूर्ण सल्लाह दिन सक्ने सम्भावना छ। तपाईको ज्ञान र हास्य कलाले तपाईको वरपरका मानिसहरूलाई प्रभावित गर्ने देखिन्छ। कामको चापका कारण मानसिक तनाव र समस्याहरू सामना गर्नुपर्ने हुन सक्छ। दिनको दोस्रो अथवा आधा समयमा धेरै तनाव नलिनुहोस् र आराम गर्नुहोस्। अनुभवी व्यक्तिहरूसँग सम्पर्कमा रहनुहोस्। उनीहरूका विचारहरू सुन्नुहोस्। समयको गति छिटो हुन्छ, त्यसैले आजैदेखि आफ्नो किमती समयको सही सदुपयोग गर्न सिक्नुहोस्। आज तपाईको जीवनसाथीले तपाईको स्वास्थ्यप्रति विशेष ध्यान नदिन सक्ने सम्भावना देखिँदैछ। आज हजुरले दिनको सुरुवात केराको बोटलाई पूजा गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, यदि तपाईँ बाहिर घुम्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको समय हर्षित र शान्तिपूर्ण रहनेछ। धनको आवश्यकता कहिले पनि पर्न सक्छ, त्यसैले आज आफ्नो पैसा बचत गर्ने योजना बनाउनुहोस्। आफन्तसँग बिताएको समय तपाईँको लागि लाभदायक साबित हुने देखिँदैछ। तपाईँले आज आफ्नो प्रिय व्यक्तिको गहिरो प्रेमको अनुभव गर्न सक्नुहुन्छ। आज तपाईँको बसको राम्रो मुडले कार्यालयको वातावरणलाई सुखद बनाउने देखिन्छ। समय व्यर्थ हुने व्यक्तिहरूसँग सम्पर्कमा नआउनुहोस्। वैवाहिक जीवनमा स्नेह देखाउनु महत्त्वपूर्ण हुन्छ र तपाईँले आज यसको महत्त्वलाई महसुस गर्नुहुने देखिँदैछ। आज कर्कट राशि हुने श्रोताहरूले घरमा आफ्नो इष्ट देवतालाई पूजा गरेर दिनको सुरुवात गर्दा राम्रो हुने देखिँदैछ। हजुरको लागि आज लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने जातकहरूको मुस्कान सबै समस्याको सबैभन्दा राम्रो उपाय हुने देखिँदैछ। त्यसैले मुस्कुराउँदै रहनुहोस्। अचानक नयाँ स्रोतहरूबाट धन प्राप्त हुनेछ, जसले तपाईँको दिनलाई खुसबु बनाउने देखिँदैछ। बालबालिकाहरू विद्यालयको काम पुरा गर्न तपाईँबाट सहयोग लिन सक्छन्। प्रेम जीवनमा आज तपाईँलाई माया र रोमान्सको उत्तर माया र भावनाबाट प्राप्त हुने देखिँदैछ। महत्त्वपूर्ण व्यक्तिहरूसँग कुराकानी गर्दा ध्यान दिनुहोस्, किनकि तपाईँले कुनै महत्त्वपूर्ण विचार वा सल्लाह प्राप्त गर्न सक्नुहुन्छ। यस राशिका वृद्ध व्यक्तिहरूले आजको दिन पुराना मित्रहरूसँग भेटघाटमा समय बिताउन सक्छन्। तपाईँको जीवनसाथीले आज केही विशेष कार्य गरेर तपाईँलाई आश्चर्यचकित गर्न सक्छन्, जुन तपाईँ कहिल्यै बिर्सनुहुने छैन। आज सिंह राशि हुने श्रोताहरूले घरमा भएको फलफुल आज बाँसको ढाकीमा राखेर सुरुवात गर्नुहोस् र सधैँ बाँसकै ढाकीमा राख्ने गर्नुहोस् र त्यहाँबाट तपाईँको राम्रो आजको दिन राम्रो हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। प्रभावशाली व्यक्तिहरूको सहयोगले तपाईँको उत्साहलाई दोब्बर बनाउनेछ। जसको पैसा अहिलेसम्म आएको छैन उनीहरूले आज पैसा नपाउने कारण चिन्तित हुन सक्छन् र साथीहरूबाट उधारो लिन सक्ने देखिँदैछ। साँझको अधिकांश समय तपाईँ अतिथिहरूसँग बिताउनुहुनेछ। तपाईँको प्रेम सम्बन्ध मात्र प्रगति गर्दैन तर नयाँ उचाइमा पुग्ने सम्भावना पनि त्यत्तिकै देखिँदैछ। दिनको सुरुवात प्रियको हाँसोबाट हुनेछ र रात उनका सपनाहरूमा परिणत हुने देखिँदैछ। तपाईँ कुनै ठूलो व्यापारिक सम्झौतामा संलग्न हुन सक्नुहुन्छ र मनोरञ्जनसँग सम्बन्धित परियोजनामा धेरै व्यक्तिहरूसँग सहकार्य गर्न सक्नुहुन्छ। व्यस्त दिनचर्याको बावजुद तपाईँले आफ्ना लागि समय निकाल्न सफल हुनुहुनेछ। फुर्सदको समयलाई रचनात्मक कार्यमा प्रयोग गर्नुहोस्। वैवाहिक जीवनको दृष्टिकोणले यो दिन राम्रो छ। एक राम्रो साँझको योजना बनाउनु हुने देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले चाँदीको लकेट छ भने त्यो लगाएर दिनको सुरुवात गर्नुहोस् अथवा चाँदीको औँठी नै लगाउँदा पनि हुने देखिन्छ। त्यसैले आजको दिन राम्रो देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, तपाईँले फुर्सदको समय पूर्ण आनन्द उठाउन सक्नुहुनेछ। दाजुभाइ र बहिनीहरूको सहयोगले आज तपाईँलाई आर्थिक लाभ प्राप्त हुने देखिँदैछ। उनीहरूको सल्लाह लिनुहोस् जसले तपाईँलाई नजिकबाट चिन्छन्। उनीहरूले तपाईँको कमजोरीको फाइदा लिन सक्नेछन्। सावधान रहनुहोस्, किनकि आज प्रेममा परिनु तपाईँलाई थप कठिनाइहरू निम्ताउन सक्छ। प्रसिद्ध व्यक्तिहरूसँगको समर्थनले नयाँ योजनाहरू र विचारहरूको सुझाव दिनेछ। आज तपाईँ सबै कामहरू छोडेर ती कार्यहरू गर्न मन लगाउनुहुनेछ जुन तपाईँले बचपनको दिनहरूमा गर्न मन पराउनुहुन्थ्यो। कुनै व्यक्ति तपाईँको जीवनसाथीमा धेरै चासो देखाउन सक्छ, तर दिनको अन्त्यमा तपाईँलाई यो पत्ता लाग्नेछ कि यसमा केही गलत छैन। तुला राशि हुने श्रोताहरूले आज आफू सुत्ने बेडमा निलो रङको तन्ना ओछ्याएर भर दिन छोडिदिनुहोस्, त्यो नै राम्रो हुने देखिँदैछ। आज हजुरको लागि भाग्याङ्क अथवा लक्की नम्बर 1 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आध्यात्मिक जीवनका लागि मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्। मस्तिष्क जीवनको द्वार हो। राम्रो र नराम्रो सबै यसै मार्फत आउने गर्छ। यही सोचले जीवनका समस्याहरूलाई समाधान गर्न मद्दत पुर्याउँछ र व्यक्तिलाई प्रकाशमा ल्याउन मद्दत गर्दछ। आज केवल बस्नको सट्टा केही यस्तो गर्नुहोस् जसले तपाईँको आम्दानी बढाउन मद्दत पुर्याउन सक्छ। तपाईँको लापरवाही रवैया तपाईँका आमा बुबाहरूलाई दुखी पार्न सक्ने सम्भावना छ। नयाँ परियोजना सुरु गर्नुअघि उनीहरूको राय सल्लाह लिनु नै उपयुक्त देखिन्छ। व्यक्तिगत मामिलाहरू नियन्त्रणमा हुनेछन्। नयाँ साझेदारी आज फाइदाजनक हुनेछ। कहिलेकाहीँ मोबाइल चलाउँदै गर्दा तपाईलाई समयको पत्ता नै हुने छैन र जब तपाईँ आफ्नो समय नष्ट गर्दै हुनुहुन्छ तब पछुताउनु पनि हुने देखिन्छ। तपाईको जीवनसाथी हालको खटपटलाई बोल्दै आफ्नो राम्रो स्वभावको परिचय दिन खोज्ने देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले कुकुरलाई रोटी खुवाएर दिनको सुरुवात गर्नुहोस्, त्यो नै राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
धनुराशि। धनुराशि हुने श्रोताहरू मुस्कुराउनुहोस्, किनकि यही सबै समस्याको उत्कृष्ट उपचार हुने देखिन्छ। यदि तपाईलाई लाग्छ कि तपाईको पास पर्याप्त धन छैन भने आज घरको ठुलो सदस्यसँग धन सञ्चित गर्नका लागि सल्लाह लिनुहोस्। तपाईको अनुभूति समझदारीको प्रशंसा हुनेछ, तर चाँडो निर्णय गर्दा दबावको स्थिति उत्पन्न हुन सक्छ। जो कोही भन्नुहुन्छ सोच समझ गरेर सम्झनुहोस्, किनकि कडा शब्दहरूले तपाईँ र तपाईँको प्रियको बीचमा दरार ल्याउन सक्ने सम्भावना छ। आज तपाईँको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा गरिनेछ र यसबाट अचानक लाभको सम्भावना पनि छ। आजको खाली समयमा तपाईँ ती कामहरू गर्न सक्नुहुन्छ जसको बारेमा तपाईँ प्राय सोच्नुहुन्छ तर गर्न सक्नुहुन्न। नातेदारहरूको समस्यामा तपाईँको जीवनसाथीसँग केही भनाभरी चल्न सक्ने सम्भावना देखिँदैछ। धनुराशि हुने श्रोताहरूले सेतो कुकुर जस्तो गुडिया कुनै बच्चालाई खेलाउन दिएर दिनको सुरुवात गर्नु उत्तम हुने देखिन्छ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू भिडभाडको क्षेत्रमा यात्रा गर्दा रक्तचापका रोगीहरूले अतिरिक्त सतर्कता अपनाउनु पर्ने देखिँदैछ। आर्थिक पक्ष मजबुत हुने सम्भावना छ। यदि तपाईले कसैलाई पैसा उधारो दिनुभएको थियो भने आज त्यो पैसा फिर्ता पाउने सम्भावना प्रबल बनेर आएको छ। आफ्नो अतिरिक्त समय निस्वार्थ सेवामा लगाउनुहोस्। यसले तपाईँ र तपाईँको परिवारलाई खुसी र खुसी प्रदान गर्नेछ। सम्भवतः आज तपाईँले आफ्नो प्रियलाई टफी अथवा चक्लेट जस्ता उपहारहरू दिनुहुनेछ। कार्य क्षेत्रमा तपाईँको पुराना कामहरूको प्रशंसा हुन सक्ने सम्भावना छ र यो तपाईँको प्रगतिको अवसर पनि ल्याउन सक्ने सम्भावना छ। व्यवसायीहरूले आज अनुभवी व्यक्तिहरूसँग व्यापारलाई अगाडि बढाउने सल्लाह लिन सक्नुहुन्छ। आज तपाईँ नयाँ विचारको साथ भरिपूर्ण हुनुहुनेछ र तपाईँले गर्न चाहेका कामहरू तपाईँलाई अपेक्षाकृत बढी लाभ प्रदान गर्ने देखिँदैछन्। तपाईँको जीवनसाथी पहिलेभन्दा अझ राम्रो अनुभव प्राप्त गर्नुभएको हुने देखिँदैछ। आज मकर राशि हुने श्रोताहरूले कुनै विधवा महिलालाई केही सहयोग स्वरूप थोरै पैसा दिएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू यात्रा गर्नका लागि तपाईँ अहिले कमजोर महसुस गर्दै हुनुहुन्छ, त्यसैले लामो यात्राबाट बच्नको प्रयास गर्नुहोस्। सन्दिग्ध आर्थिक लेनदेनमा फस्नबाट सतर्क रहनुहोस्। परिवारका सदस्यहरूसँगको मतभेदलाई समाप्त गर्दै तपाईँ आफ्नो उद्देश्य पुरा गर्न सजिलो हुने देख्दै हुनुहुन्छ। आफ्नो प्रियसँग सैरसापटमा जाँदा जीवनलाई पूर्ण रूपले जिउनुहोस्। नयाँ साझेदारी आजको दिन लाभदायक हुने देखिन्छ। आज तपाईँ कुनै सहकर्मीसँग साँझको समय बिताउन सक्नुहुन्छ, तर अन्तत तपाईँले महसुस गर्नुहुनेछ कि तपाईँले समय बर्बाद गर्नुभएको छ। तपाईँको जीवनसाथी अन्जानमा तपाईँको लागि केही विशेष काम गर्न सक्नेछन् जुन तपाईँ कहिल्यै भुल्न सक्नुहुने छैन। आज कुम्भ राशि हुने श्रोताहरूले झुल्कँदो सूर्यलाई शिर झुकाएर ओम घृणी सूर्याय नमःको मन्त्र 11 पटक भनेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिन्छ।
ॐ नमः शिवाय।
अब आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू स्वास्थ्य सम्बन्धी समस्याहरू तपाईको लागि चिन्ताको विषय बन्न सक्छ। तपाईलाई नयाँ रोमाञ्चक परिस्थितिहरूमा पाइनेछ जुन आर्थिक लाभ पुर्याउन सक्छन्। कुनै पुरानो मित्र साँझको समयमा फोन गरेर पुराना सम्झनाहरू ताजा गर्न सक्छ। दिनलाई विशेष बनाउन स्नेह र उदारताको सानो सानो उपहारहरू दिनुहोस्। खुद्रा र थोक व्यापारीहरूका लागि यो राम्रो दिन हो। पैसा, प्रेम र परिवारबाट टाढा भएर तपाईँ आध्यात्मिक गुरुसँग भेट्न जाने सोचमा हुनुहुन्छ। तपाईको वरिपरिका मानिसहरूले कुनै काम गर्न सक्छन् जसले तपाईको जीवन साथीलाई फेरि तपाईमा आकर्षित बनाउन सक्ने सम्भावना देखिँदैछ। आज मीन राशि हुने श्रोताहरूले बिहान पिउने पानीमा थोरै बेसार मिसाएर पिएर दिनको सुरुवात गर्नु नै उत्तम हुने देखिन्छ। आज हजुरका लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ। हस्त श्रोताहरू, 2081 साल असोज महिना 1 गतेको राशिफल आजलाई यहीँ नै सकिन्छ। भोलि फेरि 2 गतेको राशिफल लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।